बवाल छ कि क्युट छ क्या दाइ, बवालै छ कि होइन। हेर्दाखेरि चाहिँ राजाले आफ्नो रानीको लागि यतिसम्म गरे। Hello and what's up guys, I hope सबैजना सन्चै आरामै हुनुहुन्छ। हाम्रो चाहिँ एक्कासी प्लान बनेर म र साथी चाहिँ रानीमहल आएका छौँ होइन। हिजो आउँदाखेरि सिधा भने पुरा जाम लागिरहेको छ, देख्न सक्नुहुन्छ। पुरा आँपहरू लटरम्म फलिएको छ। त्यहाँ र त्यहाँबाट टिप्नै सकिन्छ यार, त्यो माथि जाने भने त यार इजिली टिप्न सकिन्छ। प्रयास गरिनेछ टिप्नको लागि, मिल्यो भने होइन। देख्न सक्नुहुन्छ रानीमहल होइन, एकदम यहाँ चाहिँ राजाले आफ्नो रानीको लागि के किन यो रानीमहल भएको भन्ने कुरा चाहिँ यहाँ एकदम लेखिएको छ होइन। हरेक कुराहरू फुल्ली डिटेलमा लेखिएको छ। र राति चाहिँ कालीगण्डकी नदी चाहिँ पानी आएको हुनाले पुरा बढेर होइन पुरा ठुलो भएर आइरहेको छ। यो गर्मी मौसममा चाहिँ यहाँ बुटवलमा गर्मी छ भने यहाँ चाहिँ एकदम शीतल महसुस भइरहेको छ होइन। यहाँ चाहिँ रानीमहल पहिलाभन्दा केही विशेष रूपले सिँगारिएको छ भने मैले चाहिँ तपाईँलाई कालीगण्डकीको फाँट देखाउने छु, जुन पानीले गर्दाखेरि भरिएको छ, लगभग भरिएको छ भन्नुपर्छ, पुरै नभरिए तापनि देख्न सक्नुहुन्छ होइन। कालीगण्डकी नदी एकदम विशाल भएर आएकी छन् कालीगण्डकी नदी चाहिँ होइन। जति हुनुपर्ने त भएको छैन होइन, अझै पनि त्यहाँनिर फाँटहरू चाहिँ खाली छ। त्यही पनि यो चाहिँ बढेको नै मान्नुपर्छ यसलाई चाहिँ होइन। हामीले यहाँ चाहिँ रानीमहल होइन सेतो, तर पहिलाको स्ट्रक्चर चाहिँ खतरा आएको, न सिमेन्ट प्रयोग भए होइन केही भए, कोही कोही ठाउँमा सिमेन्ट प्रयोग भए नै भने धेरै जसो ठाउँमा सिमेन्ट प्रयोग भएको छैन, तर पनि होइन बवाल छ। मारुलो चाहिँ उक्किन लागेको छ। तपाईँको यहाँ चाहिँ एउटा ढुङ्गा छ होइन, यो ढुङ्गामाथि चाहिँ यो मन्दिर, यो रानीमहल अडिएको छ। यो एरियामा चाहिँ अलि अलि बेसी नै गहिरो छ कि, यो एरिया चाहिँ अलि अलि गहिरो एरिया हो, उता चाहिँ छैन, तर्न सकिन्छ। यति एरिया चाहिँ अलि गहिरो एरिया हो, यो चाहिँ देख्न सक्नुहुन्छ। यो एरिया चाहिँ छेउको भाग चाहिँ एकदम लास्ट गहिरो छ गाइस। मलाई हामी मन्दिरभित्र चाहिँ हेरिनेछ के के छ होइन यो रानीमहलभित्र, मन्दिर भन्न आएको, सरी गाइस। म चाहिँ अब भित्र प्रवेश गर्दैछु होइन। अब मोबाइल लान मिल्ने नमिल्ने चाहिँ यहाँ मलाई चाहिँ खासै जानकारी छैन, तर चाहिँ हामीले हेरिनेछ। मेन कुरो जहाँ जहाँ मोबाइल अलाउड छैन त्यहाँमा चाहिँ लाने छैन मैले चाहिँ होइन। यो चाहिँ हाम्रो रानीको कक्ष है, रानीमहलको रानीको कक्ष यहाँ देखिएको छ। यहाँ मोबाइल प्रवेश छ छैन थाहा भएन, प्रवेश निषेध लेखेको भए हामीले चाहिँ भिडियो बनाउँदैनौँ भित्रको है। देख्न सक्नुहुन्छ राम्रो राजा रानी, राजाले आफ्नो रानीको लागि यो विशाल महल चाहिँ निर्माण गर्नुभएको थियो। यो उदाहरणीय काम हो होइन। यस जमानाको आकृति चाहिँ बवाल छ क्या, क्युट छ क्या दाइ, बवालै छ कि होइन। हेर्दाखेरि चाहिँ राजाले आफ्नो रानीको लागि यतिसम्म गरे भन्ने कुरा अहिले कलियुगमा कसैले पत्याउनन् र गर्दैनन् पनि, तर हामी चाहिँ आफ्नै देशको चाहिँ गुणगान गाउनुपर्छ, विश्वमा चाहिँ यसलाई पुर्याउनुपर्छ चाहिँ मलाई लाग्छ है। म चाहिँ पहिलो तल्लातर्फ जाँदैछु गाइज होइन। अब यहाँ सङ्ग्रहालय छ, सायद मलाई लाग्छ सङ्ग्रहालयभित्र चाहिँ मोबाइल एलाउड हुन्न, हामीले चाहिँ मोबाइल लगिन्न भित्र चाहिँ, बाहिर चाहिँ मिल्छ होला होइन। त्यही भएर हामीले बाहिरसम्म चाहिँ भिडियो गर्न मिल्छ, फोटो खिच्नु मनाइ छ भनेको छ। सङ्ग्रहालयभित्र चाहिँ देख्न सक्नुहुन्छ होइन। यो चाहिँ सङ्ग्रहालय, तर भित्र चाहिँ हामीले लग्दैनौँ, किनकि रुल is rules हो होइन, रुल चाहिँ फलो गर्नुपर्ने हुन्छ। यो चाहिँ हामी चाहिँ बारदरीबाट छौँ होइन। यहाँ चाहिँ रानी टक्क बसेर राजा उताबाट आउँदाखेरि रानी राजालाई हेर्थिन् रे के, मेरो विचार त्यही लाग्छ। राजा उताबाट सैनिक लिएर आउने, यहाँबाट राजाले चाहिँ मेरो राजा आउनुभयो भनेर हेर्नुहुन्थ्यो होला जस्तो लाग्छ मलाई चाहिँ होइन। देख्न सक्नुहुन्छ पहाडी मनोरम दृश्य पनि देख्न सकिन्छ। यो चाहिँ रानीमहल होइन, कलाकृति चाहिँ खतरा छ क्या गाइस, देख्न सक्नुहुन्छ। अब हामी चाहिँ यहाँ त माथि पनि एकचोटि हेरेको होइन, फेरि पनि जानेछौँ। देख्न सक्नुहुन्छ भर्याङ चाहिँ काठको छ होइन, अहिलेको उठेरको जमानाको चिज होइन, जमानाको आका कला हो नि त यो त। गाउँघरतिर त अहिले तालो पनि यस्तै छापिन्छ होइन। यहाँ चाहिँ यस्तो बवाल छ कि होइन। यहाँ चाहिँ माथि जानको लागि रोक लगाइएको छ, माथि चाहिँ टिन लगाएको रहेछ होइन, देख्न सक्नुहुन्छ टक्क पारामा होइन। पुरा अँध्यारो छ। जमानाको चाहिँ यस महल यस्तै टाइपकै हुन्थ्यो क्या गाइस। त्यस साइडमा चाहिँ आँप टिप्न मिल्यो भने एउटा आँप चाहिँ खाइन्छ कि, फेरि बिहान बिहानै खान त हुन्न आँप होइन, तर पनि देख्न सक्नुहुन्छ गाइस। अब हामी चाहिँ यो चाहिँ के हो, यो खाली रहेछ, यता यता साइडमा आउनको लागि रहेछ। यहाँबाट चाहिँ रानीले राजा रानी माया पिरती गफ गर्दै कालीगण्डकी नदीलाई हेर्दै चियाको चुस्की होइन लिनुहुन्थ्यो होला सायद। देख्न सक्नुहुन्छ खोलो एकदम बढेर आएको छ। यताबाट चाहिँ रिडी जाने बाटो यो चाहिँ होइन।
अरू चाहिँ बवाल छ गाइस। रानीमहल आउनु होला सबैजना। यो भिडियो चाहिँ एकदम साथ सपोर्ट गरिदिनु पऱ्यो गाइस, हामीले भाइरल बनाइदिनु पऱ्यो। कति अरूलाई माथि भाइरल बनाउनु चाहिँ कहिले हामीले पनि सहयोग गरौँ न गाइस यार। हामीले पनि हजुरहरूलाई हेर्ने ठाउँ हेर्ने छैन त गाइस। हेर्नु गाइस, देख्न सक्नुहुन्छ होइन, यहाँ चाहिँ आँपहरू फलेको छ होला टरममा। तल चाहिँ मान्छेहरू बस्ने रहेछन्, यसलाई सरसफाइ गर्ने यता इत्यादिहरू अनुसार। आँप चाहिँ बबाल फलेको छ गाइस। ऊ त्यहाँबाट चाहिँ त्यो टिप्न सकिन्छ, तर चाहिँ जाने ठाउँ चाहिँ त्यहाँ छैन, किनकि टिनले गर्दाखेरि जान पाइन्न, नत्र ऊ त्यहाँ जाने भने त आँप टिप्न सकिन्छ गाइस, देख्न सक्नुहुन्छ। फाइनल्ली गाइस, अब हामी चाहिँ रानीमहल, हामी भन्दा नि म र साथी चाहिँ रानीमहल घुम्यो होइन। ऊ चाहिँ माथि छ, ऊ आउँदैछ होइन। म चाहिँ यसो सोलो सोलो तल झर्दैछु रानीमहल हेरेर। अब चाहिँ बाहिर एकछिन हेरेर हामी चाहिँ बुटोलतर्फ प्रस्थान गर्नेछौँ होइन। मैले चाहिँ गोप्रो नै इन्स्टा 360 नल्याएको कारणले गर्दाखेरि मैले चाहिँ अहिले यो भ्लग चाहिँ आइफोन 12 प्रो म्याक्सबाट बनाइरहेको छु भने केही दिन मैले टाइमै दिन पाएन क्या माको यार। टाइम दिन पाए पो हुन्छ के अरे यार, भिडियो बनाउनु हो किन गाइस। देख्न सक्नुहुन्छ यहाँ चाहिँ प्रवेश निषेध गरिएको छ खतरा लेखेर होइन। यहाँ त खतरा छ नजानु भनेको छ होइन। सायद यहाँ चाहिँ जान हुन्छ होला, यहाँ चाहिँ जान हुन्छ गाइस। यहाँ चाहिँ पुरा बारबुर लगाएर ट्याक्क होइन। कालीगण्डकी चाहिँ जस फोहोरो फोहोरो अनि कालो लेदो चाहिँ आएको छ। त्यहाँ हामी चाहिँ खतरा लेखेको ठाउँमा पनि यत्रो खतरा मोलेर हेरेर आइयो गाइस होइन। यस्तो बोट बिरुवा लगाइएको छ, एकदम सुन्दर पाइएको छ। यसलाई चाहिँ अझै मोडिफाई गर्नुपर्ने हुन्छ। मोडिफाई गर्नु खासै मोडिफाई गर्नु रोड बोट बिरुवाहरू एकदम राम्रो राम्रो लगाउनु पर्छ। अरू त एकदम आक्का छ गाइस। रानीमहल एकदम बवाल छ। सबैजना देश विदेशमा रहनुहुने होइन, फरेन कन्ट्रीदेखि लिएर नेपाली जहाँसम्म हुनुहुन्छ सबले चाहिँ व्यापक रूपमा यो भिडियोलाई चाहिँ पुऱ्याइदिनु होला होइन, जताकतै साथ सपोर्ट गर्नु होला भन्दै आजको लागि यो भ्लग चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। जाँदाको भिडियो हुन्न किनकि मोबाइलबाट बनाइरहेको छु नि, तपाईँहरूले बुझ्न सक्नुहुन्छ। अहिलेको लागि यति भन्दै यो भ्लग चाहिँ मैले रानीमहलको यहीँ अन्त्य गर्न चाहन्छु। हस् त धन्यवाद गाइस, अर्को भ्लगमा छिटै नै भेट हुनेछ।